कलिलो उमेर तर साहस र आत्मविश्वासले हजारौंलाई पछि पार्ने एक नेपाली युवाको कथा हो यो। अति दुर्गम तर सुन्दर मकालुद्वीप सङ्खुवासभामा बुवा मुक्टु लाक्पा शेर्पा र आमा दावा किप्पा शेर्पाको साइली छोरीको र्याङ्कमा जन्मिनुभएका, विश्वमा एकपछि अर्को वर्ल्ड रेकर्ड राख्न सफल, संसारले चिनेको तर नेपाल र नेपालीले कमै मात्र चिनेको नाम हो एनिमा शेर्पा। नमस्कार, आउनुहोस् आज एनिमा शेर्पाको जीवन सङ्घर्ष र प्रेरणादायी सफलताको चर्चा गर्नेछु। सिम्पल, हम्बल, इनर्जेटिक, साहसिक र अत्यन्तै मिलनसार स्वभाव जस्ता मानवीय गुणले सुसम्पन्न व्यक्ति हो एनिमा शेर्पा। गाउँले जीवन, बिहानको सूर्यभन्दा छिटो उठेर घाँस काट्ने, दाउरा काट्ने, कुटपिन, निफन नाफन र औपचारिक शिक्षाको खोजमा घन्टौँको यात्रा बाल्यकालको दैनिकी नै बन्यो। सानैदेखि प्रकृतिसँग खेल्दै हुर्किएकी एनिमा मकालु हिमाल आरोहण र भ्रमणमा स्वदेशी र विदेशीहरू हिँड्ने बाटैमा र अन्तिम गाउँ भएकोले हिमालसँग ज्ञान र रहर बढ्दै गयो। अहिले हिमालले उहाँको जीवनशैली मात्र होइन, उहाँको अस्तित्व बन्यो, नाम बन्यो, सम्मान बन्यो। हजारौंको भिडमा सन् 1918बाट व्यावसायिक ट्रेकिङ गाइडको रूपमा पाइला चाल्न सुरु गरेकी एनिमाले नेपालका धेरै जस्तो रमणीय ठाउँहरूको भ्रमण सफलतापूर्वक गरिसक्नु भएको छ र गराइसक्नु भएको छ। मृदुभाषी, मिलनसार, मेहनती, लुमिनरी नै उहाँको व्यक्तिगत परिचय हो। त्यसैले जहाँ पाइला राख्नुहुन्छ सफल पनि बन्दै गइराख्नु भएको छ। लगातारको मेहनत, त्याग, ट्रेनिङ, अनुभव र आत्मविश्वासले उहाँलाई बनायो एक साहसी पर्वतारोही।
सन् 2025।
मे 9 को बिहान 7:30 बजे 23 वर्षको कलिलो उमेरमा 8463 मिटर उचाइ भएको विश्वको पाँचौं अग्लो शिखर मकालुको सफलतापूर्वक आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यङ्गेस्ट फिमेल नेपाली क्लाइम्बरको इतिहास रच्नुभयो। मकालुको आरोहण सफल रहँदा उहाँ सफलताको विशेष श्रेय आफ्ना पापालाई दिँदै भन्नुहुन्छ, All the credits for my success goes my father
At Muktu Sherpa.
biggest inspiration, my teacher and my great supporter. Did my very first trek with him, my first peaks with him, and now I have reached first 8,000 meter summit by his side. Honestly feel like the luckiest daughter in the world. धेरै माया, thank you so much papa. हाम्रो तर्फबाट पनि एक बुवा र आमाको छोरी त्यस दिनदेखि मकालुकी छोरी, नेपालकी छोरी बन्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा यस्तो साहसी छोरी जन्माउनु हुने बुवा आमाप्रति हार्दिक नमन गर्दछौँ। त्यसो त उहाँको लागि यो नै पहिलो विश्व रेकर्ड भने होइन। यसभन्दा अगाडि सन् 2022 नोभेम्बर 11मा world's highest obstacle course race इभेन्टमा सहभागी भई गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ। एनिमाको जीवन केवल पर्वतारोहणमा मात्र सीमित छैन। उहाँ एक फ्रिलान्सिङ योगा मास्टर पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूले शान्तिको खोजीमा आउने पर्यटकहरूलाई उहाँले सिकाउनुहुन्छ हिमाली शुद्धताको योग। यो उहाँको लागि शारीरिक कसरत मात्र होइन, यो त आत्मशुद्धिको बाटो हो।
धैर्य, शान्ति र प्रकृतिको समर्पण हो। एनिमाको कथा केवल एक सफल आरोहणको कथा होइन, यो कथा हो हाम्रो देशका युवाहरूको सम्भावनाको। शिक्षा, सिप, संस्कार र साधनाभित्र हरेक नेपाली युवामा लुकेको साहस देखाउने कथा हो। उहाँको पाइला हामी सबैका प्रेरणा हुन्। उहाँको यात्रा एक सन्देश हो, हाम्रो पहिचान, हाम्रो सामर्थ्य हो। एनिमा शेर्पा एक योगी, गाइड, एक विश्व कीर्तिमानी पर्वतारोही। यदि तपाईलाई यो कथा प्रेरणादायी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। यस्ता रत्नहरूको कथा ल्याइरहनेछु। धन्यवाद।